अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासीमाथि कडा कारवाही गर्न अघि बढेसँगै दर्जनौं आप्रवासीलाई लिएर अमेरिकी सेनाका विमानहरू ग्वाटेमाला पुगेका छन्। मध्य अमेरिकी देशको आप्रवासन संस्थाका अनुसार केही दिन यता मात्र ग्वाटेमालाका 265 जना तीनवटा उडानबाट स्वदेश फर्किएका हुन्। वासिङटनले मेक्सिकोमा चारवटा निर्वासन उडान पनि पठाएको व्हाइट हाउसका प्रेस सेक्रेटरीले एक्समा उल्लेख गरेका छन्। यद्यपि मेक्सिको सरकारले उडानहरूको आगमन कुनै सम्झौताको पुष्टि गरेको छैन, तर मेक्सिको विदेश मन्त्रालयले आफ्ना नागरिकको निर्वासनका विषयमा वासिङटनसँग मिलेर काम गर्न तयार रहेको बताउँदै मेक्सिकोका नागरिकको आगमनलाई आफ्नो भूमिमा खुला हातले सधैँ स्वीकार गर्ने बताएको छ। व्हाइट हाउसले 2 दिनमा 1000 भन्दा बढी व्यक्तिलाई पक्राउ गरेका, सयौंलाई सैनिक विमानबाट देश निकाला गरिएको र इतिहासकै सबैभन्दा ठूला निर्वासन अभियान चलिरहेको बताएको छ। बिहिबार 538 जना अवैध आप्रवासी पक्राउ परेका छन् भने शुक्रबार 593 जना पक्राउ परेका छन्। ट्रम्पका पूर्ववर्ती जो बाइडेनको समयमा निर्वासन उडानहरू नियमित रूपमा सञ्चालन गरिएको थियो। सन् 2024मा कुल 2,70,000 व्यक्तिलाई निर्वासित गरिएको थियो। यो पछिल्लो एक दशकमा उच्च रेकर्ड हो। उक्त अवधिमा 1,13,400 व्यक्तिलाई गिरफ्तार गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको थियो। यो अभियानसँग अमेरिकामा अवैध रूपमा बसेका नेपालीहरू पनि समस्यामा परेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनले गठन गरेको एक टोलीले गरेको अध्ययन अनुसार अमेरिकामा नेपालीको संख्या 2.5 लाख भन्दा माथि रहेको छ। त्यहाँ वार्षिक 15,500 जना हरेक वर्ष शरणार्थीका रूपमा थपिने गरेका छन्। मेक्सिकोबाट अवैध रूपमा सीमा पार गरेर जाने नेपालीको संख्या पनि ठूलो संख्यामा रहेको छ। अहिले अमेरिकामा 50,000को हाराहारीमा नेपालीहरू अवैध रूपमा बसेको पाइएको छ। अमेरिकाका 50 राज्यमध्ये सबैभन्दा धेरै उत्तर पूर्वी राज्यहरू New York, Massachusetts, Connecticut, Virginia, Washington DC लगायतका राज्यहरूमा नेपाली बस्छन्। ती राज्यमा कुल नेपाली जनसङ्ख्याको 25% बसोबास गरिरहेको टोलीको दावी छ। त्यसपछि दक्षिण क्षेत्रको टेक्सस, ओक्लाहोमा लगायतका राज्यहरूमा 15% नेपाली बस्छन्। ट्रम्पले चुनावी अभियानका क्रममा अवैध आप्रवासन विरुद्ध कडा कदम चाल्ने वाचा गरेका थिए र यसै साता आफ्नो दोस्रो कार्यकालको सुरुवात संयुक्त राज्य अमेरिकामा प्रवेशमा सुधार गर्ने उद्देश्यले कार्यकारी निर्णयमा यसलाई समावेश गरेका थिए। आफ्नो कार्यकालको पहिलो दिन नै राष्ट्रपति ट्रम्पले दक्षिणी सीमामा राष्ट्रिय आपतकालीन अवस्था घोषणा गर्ने आदेशमा हस्ताक्षर गरेका थिए र आप्रवासीलाई आपराधिक एलियनको संज्ञा दिँदै उनीहरूलाई देश निकाला गर्ने वाचा गर्दै त्यस क्षेत्रमा थप सेना तैनात गर्ने घोषणा गरेका थिए। संयुक्त राज्य अमेरिकामा अनुमानित 1 करोड 10 लाख गैरकानूनी आप्रवासी छन्।